हामी सबैजना केही न केही काम गर्छौँ, होइन त? चाहे त्यो अफिसमा होस्, घरमा होस् वा कतै पनि। तर के कहिले सोच्नु भएको छ कि हाम्रो काम भनेको केवल पैसा कमाउने एउटा माध्यम मात्रै हो कि यसको पछाडि कुनै गहिरो आत्मिक उद्देश्य पनि हुन सक्छ? आज हामी यही विषयमा गहिरिएर हेर्नेछौँ। हाम्रो हरेक काम, सानो होस् वा ठूलो, कसरी परमेश्वरको महिमाको लागि हुन सक्छ भनेर।
जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो समयमा हामी सँगै बसेर हाम्रो जीवनको हरेक कामलाई एउटा उच्च उद्देश्य दिन सक्ने एउटा शक्तिशाली सत्यलाई हेर्दैछौँ।
बाइबलको यो पद सायद हामीले धेरैचोटि सुनेका छौँ होला, तर आज यसलाई केवल एउटा निर्देशनको रूपमा नभई हाम्रो जीवन जिउने तरिकालाई नै बदल्ने एउटा आह्वानको रूपमा हेरौँ। यो एउटा यस्तो साँचो हो जसले हाम्रो साधारणभन्दा साधारण कामलाई पनि अर्थपूर्ण बनाइदिन्छ र हाम्रो पुरै जीवनलाई परमेश्वरको महिमा गर्ने एउटा अवसरमा परिणत गर्छ।
यो महान सिद्धान्तलाई अझ राम्ररी बुझ्नको लागि आज हामी पाँचवटा महत्त्वपूर्ण पक्षहरूमा यात्रा गर्नेछौँ। सुरुमा महिमाको लागि जीवन जिउने मुख्य सिद्धान्त के हो त्यो हेर्नेछौँ। त्यसपछि हाम्रो कमजोरीमा परमेश्वरको शक्ति कसरी प्रकट हुन्छ, हाम्रो काम कसरी आराधना बन्न सक्छ, हाम्रो प्रभाव र जिम्मेवारी के हो र अन्तमा अनन्तको लागि कसरी लगानी गर्ने भन्ने कुरालाई हामी एक एक गरेर केलाउनेछौँ।
ल, अब सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत सिद्धान्तबाट। यो भनेको हाम्रो जीवनको केन्द्रबिन्दु परिवर्तन गर्ने कुरा हो। हाम्रो जीवनको सिंहासनबाट मलाई हटाएर त्यहाँ उहाँलाई अर्थात् परमेश्वरलाई राख्ने कुरा हो।
यहाँ हेर्नुहोस् त, यो स्लाइडले दुई फरक जीवनशैलीलाई कति स्पष्टसँग देखाउँछ। एकातिर छ आत्मकेन्द्रित जीवन, जसको पछाडि हामी दौडिरहेका हुन्छौँ, सफलता, पैसा वा मानिसहरूलाई खुसी पार्न। तर अर्कोतिर छ परमेश्वर केन्द्रित जीवन। जब हामी परमेश्वरलाई हाम्रो जीवनको केन्द्रमा राख्छौँ नि, हाम्रो प्राथमिकताहरू आफै बदलिन्छन्। हाम्रो प्रश्न यसबाट मैले के पाउँछु बाट यसबाट परमेश्वर कसरी महिमित हुनुहुन्छ मा परिवर्तन हुन्छ। हो, यसले हाम्रो निर्णयहरूमा स्पष्टता र हाम्रो जीवनमा साँचो उद्देश्य ल्याउँछ। एकपटक सोचौँ त, आज हाम्रो जीवनको केन्द्रमा वास्तवमा के छ?
अब हाम्रो दोस्रो खण्डमा जाउँ। के कहिल्यै यस्तो महसुस भएको छ कि परमेश्वरले दिनुभएको काम आफ्नो क्षमताभन्दा धेरै ठूलो छ? यदि त्यस्तो लाग्छ भने निराश हुनुपर्ने कुनै कारण छैन, किनकि एउटा सुन्दर सत्य के हो भने परमेश्वरले योग्य व्यक्तिलाई बोलाउनुहुन्न, तर उहाँले बोलाउनुभएका व्यक्तिलाई योग्य बनाउनुहुन्छ।
यो कुरा साँच्चै शक्तिशाली छ। हाम्रो कमजोरी, जसलाई हामी अक्सर लुकाउन खोज्छौँ वा लाज मान्छौँ, त्यो वास्तवमा परमेश्वरको महिमा चम्किने एउटा मञ्च बन्न सक्छ। हाम्रा सीमितताहरू बाधाहरू होइनन्, बरु ती त यस्ता अवसरहरू हुन् जहाँ परमेश्वरले आफ्नो असीमित शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। अनि यो पदले त्यही सत्यलाई पुष्टि गर्छ। जब हामी भन्छौँ, प्रभु म सक्दिनँ, तब परमेश्वर भन्नुहुन्छ, हो तिमी सक्दैनौ, तर म तिमीद्वारा सक्छु। हाम्रो अशक्ततामा उहाँको शक्ति सिद्ध हुन्छ। यसले हाम्रो भरोसालाई आफैबाट हटाएर पूर्ण रूपमा उहाँमा राख्न सिकाउँछ।
यो सिद्धान्त बाइबलभरि नै पाइन्छ। भजन संग्रहले हामीलाई सम्झाउँछ कि परमेश्वर बिना हाम्रो सारा मेहनत व्यर्थ छ। यूहन्नाको पुस्तकमा येशू आफै भन्नुहुन्छ कि उहाँबाट अलग रहेर हामी केही गर्न सक्दैनौँ। तर फिलिप्पीको पुस्तकले हामीलाई आशा दिन्छ कि उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। यो एकदमै स्पष्ट छ, हाम्रो साँचो सामर्थ्य र योग्यता परमेश्वरबाट नै आउँछ।
ल, अब तेस्रो खण्डमा लागौँ। यहाँ हामी एउटा सामान्य तर गहिरो गलत धारणालाई चुनौती दिनेछौँ। धेरैले सोच्छन् कि आराधना भनेको आइतबार चर्चमा गएर गीत गाउनु वा प्रार्थना गर्नु मात्र हो, तर वास्तविकता त्योभन्दा धेरै फराकिलो र सुन्दर छ।
काम नै आराधना हो को अर्थ हो परमेश्वरको आदर गर्ने हृदयले कुनै पनि काम गर्नु, चाहे त्यो घरको भाँडा माझ्नुहोस्, अफिसको रिपोर्ट बनाउनुहोस् वा ठूलो परियोजनाको नेतृत्व गर्नुहोस्। जब हामी यो दृष्टिकोण अपनाउँछौँ, हाम्रो हरेक साधारण काम पनि पवित्र बन्न जान्छ। हाम्रो दैनिक श्रम परमेश्वरको लागि चढाएको एउटा सुन्दर भेटी हुन सक्छ।
यो कुरा व्यवहारमा कस्तो देखिन्छ त? यहाँ केही उदाहरणहरू छन्। यदि तपाईँ एक शिक्षक हुनुहुन्छ भने लगनशीलता र प्रेमले सिकाउनु नै तपाईँको आराधना हो। यदि तपाईँ एक व्यवसायी हुनुहुन्छ भने इमान्दारिता र निष्ठाका साथ व्यापार गर्नु नै तपाईँको आराधना हो। अनि यदि तपाईँ एक विद्यार्थी हुनुहुन्छ भने मेहनत गरेर पढ्नु नै परमेश्वरको लागि तपाईँको आराधना हो। मुख्य कुरा काम के हो भन्ने होइन, तर काम पछाडिको हाम्रो हृदयको मनसाय के हो भन्ने हो।
अब हाम्रो चौथो खण्डमा जाउँ। जब हामी हाम्रो कामलाई आराधनाको रूपमा हेर्न थाल्छौँ, यसको असर हामीभित्र मात्र सीमित रहँदैन। यसले हाम्रो वरपरको संसारमा पनि देख्न सकिने गरी परिवर्तन ल्याउँछ। येशूले हामीलाई नुन र ज्योतिसँग तुलना गर्नुभयो। सोच्नुहोस् त, नुनले के गर्छ? यसले स्वाद दिन्छ र चिजहरूलाई बिग्रिनबाट जोगाउँछ। अनि ज्योतिले के गर्छ? यसले अन्धकारलाई हटाउँछ। यसको अर्थ हाम्रो उपस्थिति, हाम्रो काम, हाम्रो व्यवहारले संसारमा सकारात्मक र देख्न सकिने प्रभाव पार्नुपर्छ। हाम्रो विश्वास हाम्रो काम र व्यवहारमा देखिनुपर्छ। यहाँ हामी सामु एउटा महत्त्वपूर्ण छनौट छ। के हामी संसारमा केवल समस्याहरू औल्याउने र अन्धकारको बारेमा गुनासो गर्ने आलोचक मात्र बन्ने, वा हामी समाधान ल्याउने, चिजहरूलाई अझ राम्रो बनाउने र आफै उज्यालो बन्ने सृष्टिकर्ता बन्ने? परमेश्वरले हामीलाई केवल गुनासो गर्न होइन, तर उहाँको शक्तिमा संसारमा राम्रो कुराहरू सृजना गर्न र समाधान ल्याउन बोलाउनु भएको छ।
र अब हाम्रो अन्तिम खण्डमा हामी हाम्रो कामलाई अनन्तको दृष्टिकोणबाट हेर्नेछौँ, जुन सायद सबैभन्दा महत्त्वपूर्ण दृष्टिकोण हो।
यो पदले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। पृथ्वीका पुरस्कारहरू अस्थायी हुन्छन्, तर स्वर्गका पुरस्कारहरू अनन्तसम्म रहन्छन्। जब हामी परमेश्वरको महिमाको लागि काम गर्छौं, हामीले गर्ने हरेक इमान्दार प्रयास, हरेक असल कामको अनन्त मूल्य हुन्छ। हामी केवल यो जीवनको लागि मात्र काम गरिरहेका हुँदैनौँ, हामी अनन्तको लागि निर्माण गरिरहेका हुन्छौँ।
अब हामीले सुनेका यी सबै कुराहरूलाई साँच्चै आफ्नो जीवनमा लागू गर्न केही समय निकालेर आफैलाई यी प्रश्नहरू सोधौँ है त। पहिलो प्रश्न, हाम्रो कामको पछाडिको वास्तविक प्रेरणा के हो? के यो परमेश्वरको महिमा हो वा कतै हामी आफ्नै प्रशंसाको लागि काम गरिरहेका छौँ? दोस्रो प्रश्न, के हाम्रो काम गर्ने तरिकामा, हाम्रो इमान्दारीमा, हाम्रो लगनशीलतामा ख्रिस्टको चरित्र झल्किन्छ? के हाम्रो सहकर्मी वा ग्राहकहरूले हाम्रो काममा उहाँलाई देख्न सक्छन्?
र अन्तिम, अलि चुनौतीपूर्ण प्रश्न, के हाम्रो कामको गुणस्तर र त्यस पछाडिको हाम्रो हृदय यस्तो छ कि हामी त्यसलाई कुनै हिचकिचाहट बिना गर्वका साथ परमेश्वरलाई एउटा भेटीको रूपमा चढाउन सक्छौँ?
अब हामी सँगै मिलेर प्रार्थनामा यो समयलाई समाप्त गरौँ। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई बोलाउनुभयो। हामी जान्दछौँ हामी आफैमा योग्य छैनौँ, तर हामी प्रार्थना गर्छौँ तपाईँको अनुग्रहले हामीलाई योग्य बनाइदिनुहोस्।
हाम्रो हरेक काम, हरेक विचार र हरेक शब्द केवल तपाईँको महिमाको लागि होस्। प्रभु, हामीलाई आलोचना गर्ने होइन, तर समाधान ल्याउने व्यक्ति बनाउनुहोस्। हामीलाई तपाईँको पवित्र आत्माको अभिषेकले भरिदिनुहोस्, ताकि हामी ख्रिस्टमा रहिरहन सकौं र तपाईँको लागि प्रशस्त फल फलाउन सकौं। हामी यो प्रार्थना येशू ख्रिस्टको शक्तिशाली नाममा माग्दछौँ, आमेन।
र अन्तमा यो कुरा कहिल्यै नबिर्सनुहोस्, हामीले गर्ने हरेक कुराको पछाडि परमेश्वरको असीम प्रेमको जग छ। उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ। हाम्रो जीवन उहाँको महिमाको लागि एउटा जिउँदो साक्षी बनोस्। जय मसीह।